प्रभुले तपाईँहरू सबैजनालाई धेरै आशिष दिनुभएको होस्। आज हामी बेलकोट नगरपालिकाको यो बाघखोर भन्ने ठाउँमा है सुसमाचार तथा भेटघाटको कार्यक्रममा यहाँनिर आउने मौका पाएका छौँ। पहिला हाम्रो पास्टर डेनियलले यो ठाउँमा, यो गाउँमा बसेर केही समय सेवकाई गर्नुभएको रहेछ। अनि यहाँका विश्वासीहरूलाई भेट्नको लागि अनि उत्साह दिनको लागि परमेश्वरले आज हामीलाई यो ठाउँमा आउने मौका दिनुभयो। प्रभुलाई धन्यवाद भएको होस्। अनि हामीले चाहेर यो समयलाई निकाल्न सकेका होइनौँ, तर प्रभुको वचनअनुसार यर्मिया 29:11 जुन योजना मैले तिमीहरूको लागि बनाएको छु त्यो योजना म जान्दछु, त्यो तिमीहरूको लागि भलाइका निम्ति हुन् र बुराइका लागि होइनन् भनेर जुन भन्नुभएको वचनअनुसार आज परमेश्वरले हामीलाई यो ठाउँमा अनि यो गाउँमा आएर विश्वासीहरूको बिचमा भेट्ने मौका परमेश्वरले हामीलाई दिनुभयो। साँच्चै नै यहाँको सेवकाईहरू देखेर, यहाँका विश्वासीहरूसँगको भेटघाटहरू हामीले सुन्दाखेरि, देख्दाखेरि, भेट्दाखेरि हामीलाई पनि धेरै उत्साहित लाग्यो है। अनि यो ठाउँमा राम्रो एउटा सुन्दर भवन, चर्च नभए पनि, घर नभए पनि, तर विश्वासीहरूको हृदयभित्र चाहिँ परमेश्वरको ठुलो आशिष र योजनाहरू बोकेका हामीले भेट्ने मौका पायौँ। प्रभुलाई धन्यवाद भएको छ। अनि यो यहाँबाट देख्दै गर्दाखेरि हामी यहाँ तलपट्टि बटार भन्ने एउटा सहर छ, बजार छ। त्यो बजारलाई चाहिँ हामी यहाँबाट अवलोकन गर्न सक्दैनौँ, किनभने चारैतिर कुहिरोले ढाकेको छ। यो चाहिँ धेरै नै उच्च पहाडमा बसेको चाहिँ बाघखोरको एउटा गाउँमा चाहिँ हामी आउने मौका पाएका छौँ है। हस्, धन्यवाद सबैजनालाई। जय मसीह। प्रभुले तपाईँहरूलाई पनि धेरै धेरै आशिष दिनुभएको छ है। Thank you, bye.